मेरो यो चाहिँ लोकल सुनाखरी पनि अहिले मजाले फुलिरहेछ है। यो फक्रेको त 3 दिन मात्रै हुँदैछ अनि दामी भएर फुलिरहेछ है। यो चाहिँ कस्तो भने नि, यो पटमा चाहिँ मैले नयाँ रिपोर्ट गरेको हो, पोहोर भन्दा पनि 6-7 महिना भयो। ठिक्क सानो यस्तै पटमा थियो कि यति धेरै फुल्थ्यो, यति धेरै फुल्थ्यो, एउटैमा जो 17-18वटा त्यस्तो फुल्थ्यो। पोहोर मात्रै रिपोर्ट गरेको अनि त्यस पछाडि त्यसलाई नै मैले प्रोपोगेसन पनि गरेको क्या, रुटै डिभाइड गरेर तिनवटामा, एक्स्ट्रा तिनवटामा एउटा होइन, यहाँ दुईवटा अनि यसमा तिनवटामा गरेको, त्यो भएर कम्ती फुलेको। यो नयाँमा पनि यहाँ दुईवटा छ होइन बड्स, अनि यो यसमा एउटामा एउटै छ होइन, यो एउटामा एउटै फुलिरहेछ। 6-7 महिना भयो होला। मैले जे होस् यसलाई धेरै बनाएको, तिनवटा बनाएको क्या, तिनवटा एक्स्ट्रा बनाएको। अब अर्को साल चाहिँ बढ्दै जान्छ नि त यिनीहरू, त्यस पछाडि चाहिँ फेरि झ्याप्पै फुल्छ। अनि यसलाई चाहिँ मैले आधी जति धेरै चाहिँ मैले यही एउटा ठुलोमा हालेँ होइन, ठुलै पटमा हालेको। अब बिस्तारै अर्को साल झन् धेरै फुल्छ होइन यसमा। अनि फेरि 2-3 साल पछाडि फेरि यसलाई चाहिँ म डिभाइड नै गरेर धेरै बनाउनु पर्यो भनेर। यो चाहिँ अब हाम्रो जङ्गली फुल है, जङ्गली सुनाखरी हो, लोकल सुनाखरी हो। हेर्नु न क्या दामी छ होइन, कलर पनि यस्तो दामी छ यसको। यो के कलर भन्छ यसलाई, हामी त अब घिउ कलर भन्छौँ। बास्ना आउँछ कि यसको, एकदम तिखो बास्ना आउँछ है, गन्ध चाहिँ धेरैसम्म त झन् धेरै तिखो गन्ध आउँछ है। अनि त्यही भएर होला यो चैत वैशाखतिर जङ्गलहरूतिर पुरा फुल फुलिरहेको हुन्छ नि त, अनि मान्छेहरूलाई रिङ्गटा चल्नेहरू भनेको त्यही हो है। यहाँ मैले यो रिपोर्ट गरेकोहरू यी सबै फुलिदिइरहेको छ एउटा एउटा भए पनि। अब अर्को सालदेखि चाहिँ धेरै हुन्छ, धेरै। यिनीहरू पनि महँगै पर्छ। अनि यिनीहरूको चाहिँ जे होस् यो गुगल नाम के नाम भन्छ नि, त्यो चाहिँ सेउलोजाइन फ्ल्याक्सिडा हो है। हामी चाहिँ अब लोकल सुनाखरी फुल नै भन्छौँ। अनि गुगलमा सर्च गऱ्यो भने चाहिँ सेउलोजाइन फ्ल्याक्सिडा भन्छ, अब हाम्रो नेपाली स्पेलिङ त्यही हो। यिनीहरूको रेखदेख पनि अति सजिलो छ। यिनीहरूलाई हामीले डाइरेक्ट घाम पानी पर्ने ठाउँमै राख्ने हो है। तर त्यही हो, हल्का सेड चाहिँ हुनुपर्छ है, अलिकति शीतल शीतल ठाउँ चाहिँ हुनुपर्छ। मैले चाहिँ उता त्यो सानो त्यो मेरो रुखको मुनि, हेबिस्कसको मुनि क्या, हल्का यसो स्याल स्याल ठाउँमा राखेको। अनि मैले यहाँ चाहिँ अस्तिको दिन अब त्यो ठुलो हावा हुन्डुरी पनि आयो, अनि एक दुईवटा असिना पनि आयो है। अस्ति नै चाहिँ निकै धेरै असिना आयो, त्यतिखेर चाहिँ यसको बर्ड्स लागेको थिएन। अहिले चाहिँ अस्तिको दिन चाहिँ अलिअलि असिना पनि आयो, भर्खर फुल्न स्टार्ट गर्दै थियो। अनि यहाँ सेडमा ल्याएर राखेको क्या, असिनाले झरम झुरुम पार्छ भनेर। एउटा एउटा ठुल्ठुलै असिना आयो आउनु चाहिँ, दामी फुलिरहेछ, बास्ना आउँछ तिखो है। यो चाहिँ त्यो के हुन्छ नि, त्यो इन्डियनहरूले सेरा लाउँछ नि उसको रजनीगन्धाको, त्यस्तै क्या झुमझुम। अब यिनीहरू चाहिँ कति थाम्छ भने सेम त्यही हो, यिनीहरू पनि 12-14 दिन, 16 दिन, 2 हप्तासम्म थाम्छ। अलिकति शीतल शीतल ठाउँमा, घाम नपर्ने ठाउँमा राख्यो भने। यिनीहरूलाई हामीले राख्ने नै त्यही हो, किनकि जङ्गलमा रुखहरूतिर त अब छेलिएर घाम छेलिएर आउँछ नि त, सेट सेट हुँदै घामहरू छेलिएर आउँछ नि त। त्यस्तै यिनीहरूलाई हल्का शीतल ठाउँमा राख्दा हुन्छ। तर अब धेरै घाम आउने ठाउँमा पनि राखिरहेछन् मान्छेहरूले। पर हाम्रो दिदीको त धेरै घाम आउने ठाउँमा छ। अलिकति घाम आउने ठाउँमा चाहिँ यस्तो हुन्छ, यिनीहरू छिट्टो अब फुलेपछि छिट्टो ओइलिएर जान्छ नि त, फेडेड भएर छिट्टो जान्छ। यस्तोमा चाहिँ अब राख्यो भने चाहिँ अलिक टाइमसम्म नि रह्यो होइन। भोलि पर्सि त म झिक्छु, अहिले त त्यो असिनाहरूले हान्छ भनेर पो त उता खुल्लैमा थियो क्या, घाम पानी डाइरेक्ट घाम पानी पर्ने ठाउँमै थियो। अनि यसको चाहिँ अब रिपोर्टिङमा चाहिँ, अनि यिनीहरूको रिपोर्टिङ चाहिँ अब त्यही हो, माटोहरूतिर रोप्नु हुँदैन होइन। यो चाहिँ अब आफै घरमा बनाएको नरिवलको है, काटेको त्यो ठुल्ठुलो बोक्रा, कोको चिप्स भन्छ यसलाई, रेडिमेड पनि किन्न पाउँछ आजकल मसिनो मसिनो। अनि यहाँ मैले यो चाहिँ गोबर पुरानो काउडङ हो क्या, गुइठा जस्तो बनाएर पिस पिस फुटाएर लगाएको। अनि यही हो, अब यो टुक्रा टुक्री इँटाको गमला फुटेको टुक्रा टुक्रीहरू नै लगाइदिने हो। प्लस हामी लिफ मोड लगाउने होइन, लिफ मोड अनि काठको बोक्राहरू, कोइलाहरू त्यस्तो लाउने हो। त्यही हो, माटो चाहिँ नलाउने हो। मेन चाहिँ लिफ मोड अनि यो नरिवलको होइन, कोकोपिट होइन, यो कोको चिप्स। कोकोपिट पनि अलिअलि मिक्स गर्दा हुन्छ, तर त्यसले पानी अलिक धेरै सोस्छ। यो कोको चिप्स। अनि यसलाई मल चाहिँ हामीले त्यही हो, बेला बेला त्यस्तो धेरै मल पनि दिनु पर्दैन, सालमा चाहिँ दुईचोटि यसो हड्डीको मल आफूले के हुन्छ नि भर्मीहरू छुस्स लगाइदियो भने हुन्छ। अब मैले त यो गोबर नै छ होइन मेरोमा त, काउडङ नै, यही मल भइहाल्छ, बिस्तारै एब्जर्ब हुँदै जान्छ। यिनीहरू नै राम्रो फर्टिलाइजर हुन्छ। यिनीहरू पनि सबै फर्टिलाइजर हुन्छ कि यिनीहरूले हल्का पानी पनि सोचेर राख्छ, यिनीहरूलाई चाहिँदा पानी पनि हुन्छ है। अनि लिफ मोडहरू पनि सबै फर्टिलाइजर हुन्छ नि त, बिस्तारै बिस्तारै त्यस्तै लगाएको छ क्या यिनीहरूलाई। अनि यिनीहरूलाई चाहिँ अब हामीले चाहिँ अब लाइभ रुखमा नि उकाएर लाइभ रुखमा बाँधेर अथवा के गरेर टाँसेर राख्दा पनि यिनीहरू एकदम राम्रो हुन्छ। लाइभ रुखमा चाहिँ हामीले त्यसरी राखेको छ भने जङ्गलतिर त रुखमै हुन्छ नि त टाँसिएको, अनि त्यस्तरी राखेको छ भने चाहिँ रुखमा टाँसिएको छ भने चाहिँ हामीले पानी पनि दिनु पर्दैन, केही दिनु पर्दैन, मलहरू पनि दिनु पर्दैन होइन, मलहरू त अडिँदैन नै, त्यो रुखकै खान्छ क्या यिनीहरूले, रुखकै खान्छ, केही पनि दिनु पर्दैन। तर अब यसरी पटमा चाहिँ अब हामीले लाउँदाखेरि चाहिँ पानी चाहिँ अब गर्मी महिनामा यसो डेली दिँदा नि हुन्छ, नभए हप्तामा दुईचोटि दिँदा नि हुन्छ। पानी अब रहँदैन, पानी रहने खालको पटिङ मिक्स नै होइन, यो सबै बगेर गइहाल्छ है। यिनीहरूलाई अब हामीले सकभर प्लास्टिकको पटमा लाउँदा नि हुन्छ, तर यो माटोको पटमा चाहिँ यो जे फुलहरू पनि एकदम राम्रो हुन्छ नि त, धेरै पानी भएको नि माटोले सोस्छ होइन, अलिकति शीतल पनि हुन्छ, राम्रो हुन्छ माटोको पटमा त। अब प्लास्टिककोमा लाउँदा नि हुन्छ। यिनीहरूलाई अब राख्ने चाहिँ त्यही हो, दिनभरिको घाम आउने ठाउँमा राख्यो भने चाहिँ सबै यो पातहरू पनि डढ्छ नि, फेरि धेरै घाम आउने ठाउँ चाहिँ चाहिँदैन है, नभए डाइरेक्ट घाम पानी पर्ने ठाउँमा राख्दा हुन्छ। यी यसरी फुलिरहेछ। यो पनि लोकल अर्किड नै हो, मैले पोहोर फ्लावर एक्जिबिसनबाटै किनेर ल्याएको है, चैतकोमै किनेर ल्याएको। यति धेरै फुलिरहेको थियो होइन, म यो साइडमा लगाइ पनि दिन्छु यसको। कति धेरै फुलिरहेको थियो, 2500 कि कतिमा किनेर ल्याएको। यसपालि त खोइ नर्सरीतिर के लाउँछ हौ, यति तिनवटा मात्रै फुल्यो नि यो, कस्तो दामी थियो। हुन त त्यो रिपोर्ट नगर्ने भाइले भन्नुभएको थियो, उनीहरूले नै नयाँ रिपोर्ट गरिरहेको थियो, मैले केही रिपोर्ट गरिनँ। माथिबाट सिर्फ यही काउडङहरू, यो कोइलाहरू, यो यस्तोहरू थपिदिएको क्या। अब यो फुलिसकेपछि चाहिँ यसलाई निकालेर गर्नु पर्ला है, यहाँभित्र के छ चेक गर्नु पर्यो। आउनु त सानसानोहरू आइरहेछ है, यहाँनिर नयाँ बोटहरू चाहिँ आइरहेको होला, जरा जरा रुटहरू निक्लिरहेछ क्या। म चाहिँ यस्तोबाट चाहिँ फुल आउँछ कि भनेर सोचेको थिएँ, सबै ऊ भयो क्या। यस्तोबाट फुलहरू आउला आउला भनेको त सबै पातै भयो, लिफै भयो कि, यिनीहरू सबै लिफ भयो नि त। तर यी फुल चाहिँ तिनवटा मात्रै भयो, कस्तो दामी छ नि प्योर व्हाइटमा है। यो चाहिँ यसको भित्र चाहिँ केही छैन क्या, यसको यस्तो लिप्सभित्र पनि अर्को कलर हुन्छ नि प्रायः प्रायः, यसको चाहिँ केही छैन, प्योर हल्का पहेँलो पहेँलो चाहिँ देख्छ है। अब यिनीहरू सबै यो लिफ भयो, तर यहाँबाट चाहिँ रुटहरू आइरहेछ क्या, यो नयाँ नयाँ, पछि अलि लामो लामो यो जस्तै यो यहाँ रुट भयो नि, यसको अर्को बोट हुन्छ है, अर्को बेबी बोट सार्न मिल्छ क्या। अनि यो सेलोजाइन फ्ल्याक्सिडाको नि हेर्नु न, यसको राम्रो छ नि लिप्सहरू पनि। यो चाहिँ अस्ति यो चैत 13 गतेको, 9 गतेको, चैत 9 गतेको मेलामा किनेर ल्याएको है। यो चाहिँ अझै फ्रेस नै छ, यो एउटा एकदम फ्रेस नै छ है। यो चाहिँ एउटा यहाँको चाहिँ मैले निकालेर फालिदिएँ, अलि ओइलाइसक्न आँटेको थियो र। यो यिनीहरू चाहिँ अब यतिकै हुँदा मान्छेहरूले काटेर कट फ्लावर बनाएर राख्छन् होइन, मलाई चाहिँ माया लाग्छ, सक्दिनँ। 2500मा किनेर ल्याएको यो एउटा, अरू चाहिँ फुलिरहेछ स्टिल। अब दुइटाको चाहिँ मैले काटेर फालिदिइसकेँ है, यो एउटाको नि राखेको, यो पनि अलिक लामै टाइमसम्म रहन्थ्यो, यो मेरै घरमा फुलेको लेमन येल्लो। तर असिना त्यो फर्स्टचोटिको असिना ठुलो आयो नि, धेरै असिना, त्यो साइडमा राख्दा नि पुरा परेछ क्या, सेडको साइडमा थियो, साइडमा हानेर यता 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 मैले फाली पनि दिएँ, निकालिदिएको थिएँ कति। यिनीहरू चाहिँ अब यो असिनाले हानेर यस्तो बनाएको हो नि त खासमा, नभए यिनीहरू एकदम फ्रेस नै हुन्थ्यो क्या, यसरी फ्रेस हुन्थ्यो। यो चाहिँ मलाई सरोज दिदीले गिफ्ट दिनुभएको स्टिल छ, अनि पर दिदीले दिनुभएको थियो दुईवटा, तिनीहरू चाहिँ अब अस्ति काटेर फालिदिएँ, सुक्यो है। ए अनि यो पनि यो त फुलेको त 2.5-3 महिना भइसक्यो है। यो चाहिँ यसको यो यताको चाहिँ काट्ने बेला भइसक्यो। यिनीहरू काट्यो भने चाहिँ अलिक छिटो आउँछ भन्छ नि त, माया लागेको काट्नु क्या, अलिकति टुप्पो टुप्पोमा त फ्रेस नै छ नि त यो। ए अनि यो क्याटलिया, यसको चाहिँ बास्ना पनि आउँछ है। यो चाहिँ माथि निर्माण नर्सरीबाट 1.5 वर्ष अगाडि ल्याएको। यो चाहिँ 3 चोटि फुलिसक्यो, 6-6 महिनामा फुल्यो क्या यो। यसलाई चाहिँ मैले रिपोर्टिङ पनि गरेको छुइनँ। यसको चाहिँ यो ठिकैको छ क्या यो प्लास्टिकको पट, रिपोर्टिङ पनि गरेको छुइनँ। मजाले 3 चोटि पो फुलिसक्यो त 6-6 महिना गरेर।
1.5 वर्ष प्लस भयो है यो चाहिँ ल्याएको।
अलिक सानो थियो है, 6-6 महिनामा फुल्दो रहेछ। हेर्नु न, यहाँ चारवटा फुलिसक्यो। यसलाई म अहिले एकछिनमा काटेर फालिदिन्छु।
अनि यहाँ मेरो अर्को क्याटले हेर्नु न, क्या दामी खतरा फुलिरहेछ होइन, दामी निक्लेको छ क्या व्हाइटमा यो पर्पल ड्याक। अनि यो साइज हेर्नु न, कत्रो कत्रो साइज नि, ठुलो खालको रहेछ। यसको लिफै ठुलो छ नि त। यो क्याटलिया चाहिँ खासमा यो चाहिँ फर्स्टमा निर्माण नर्सरी खोल्ने बित्तिकै उहाँले ल्याउनु भएको थियो होइन। सानो सानो बोट थियो है यसको, यत्रो यत्रोमा थियो, यत्रोमा थियो कि यत्रोमा। अनि यिनीहरू दुईवटालाई चाहिँ मैले रिपोर्ट गरेको है। यिनीहरू चाहिँ सानो सानो भएकोले गर्दा 1-1 हजार है यिनीहरूको चाहिँ, दुईवटा लिएको 2000मा होइन। झन्डै यो लिएको त 2 वर्ष प्लसै भयो होला हौ। अनि यत्रो ठुलो बोट भएर पनि नफुलेको क्या। यस्तो चाहिँ पोहोर नै फुल्छ जस्तो लागेको थियो। यो यस्तो भयो भने चाहिँ यस्तो आएपछि चाहिँ यहीँबाट फुल निक्लिन्छ अरे भनेर बिचरा निरुले भन्थ्यो कि, यस्तैबाट यो भुक्क भएर यस्तो फुटेर होइन फुल निक्लेको। अनि पोहोर त यस्तो आएको थियो तर कुहिएर गयो क्या। अनि बोट चाहिँ हेर्नु न हौसेको जत्रो, आफै मैले रिपोर्टिङ गरेको यो दुइटामा है। बोट त अब ठुलो छ नि, हौसेको जस्तो हो नि, लिफै यसको ठुलो छ है, त्यो भएर फुल पनि ठुलो भएछ। 1-1 हजार दुईवटा 2000मा ल्याएको। अनि त्यतिखेर चाहिँ मैले एउटा भान्डा पनि 2000 है, त्यो भान्डाको चाहिँ जम्मा 4000को त्यति तिनवटा फुल लिएर आएको। त्यो भान्डा चाहिँ राम नाम सत्य भयो, मऱ्यो कि त्यो भान्डा चाहिँ। अनि मऱ्यो। अब यसको पनि निक्लिन्छ होला यहाँबाट होइन, यहाँबाट आउँछ, यता यता सबैतिरबाट आउँछ जस्तो लाग्दैछ है मलाई अब चाहिँ, यसरी यस्तो यस्तोबाट क्या। अब यो चाहिँ कस्तो निक्लिन्छ है, कस्तो कलरको निक्लिन्छ यसको पनि हेर्नुपर्छ। के आइरहेछ मुनि मुनिदेखि, यसको नि अब सायद निक्लिनु पर्ने हो। बोट त यो पनि यस्तो हेल्दी भइरहेछ, यहाँ हेर्नु न, यसरी क्या, यसरी यो जुन हुन्छ नि यो बिचबाट निक्लेर अनि फ्याक्क चिरिएर निक्लिने रहेछ यस्तै। ल यस्तो दामी भइरहेछ है, वा कस्तो दामी नि हौ। जस कलर पनि दामी कलरमा आएछ यो चाहिँ। मजा अब त्यो मेरैमा भएको जस्तो आउँछ कि भनेर पिर पनि लागिरहेको थियो क्या। यो पनि खासमा चाहिँ यस्तो राम्रो छ, तर तिनवटा मात्रै फुलेर क्या, एकदम तिनवटा मात्रै फुल हो नि त, प्योर व्हाइटमा छ। यो आज वैशाख 1 गते पनि यो फुलेन। खासमा यो वैशाख 1 गते चाहिँ फुल्छ फुल्छ भन्थ्यो, तराईतिर चाहिँ फुल्छ है, तराईतिर चाहिँ चैतमै पनि फुल्छ होइन, धेरै घाम पर्ने ठाउँमा। र वैशाख 1 गते पनि फुल्छ। मेरोमा पोहोर वैशाख 1 गते कित्रिक्कै एउटा सानो फुलेको थियो। पोहोर त यो यसमा धेरै फुल लागेको थियो कि, सायद यिनीहरू बिसाउँछ होला क्या। यसपालि छैन, यो एउटामा है वैशाखी फुल भन्छ एउटा नर्मल हाम्रो भाषामा चाहिँ। अनि यो यतिमा मात्रै चाहिँ यसपालि चाट्न आउँछ। पोहोर निकै धेरैमा थियो, पोहोर फुलेको चाहिँ म यसो फोटो साइडमा लगाइदिन्छु। तर यो चाहिँ यस्तो हो है, यो वैशाखी फुल चाहिँ यसको अर्को नाम चाहिँ के पो हो, एपिफेलुम होला, हो इपिफेलुम के के हो, हेर्नै पर्छ फेरि बिर्सिहाल्छु। यो चाहिँ अलिकति गर्मी ठाउँमै हुन्छ होइन। यो जहीँ तहीँ अस्ति त झापातिर जहीँ तहीँ फुलिरहेको हालिरहेको थिएँ है हाम्रो अब आफन्त कजनहरूले। यति लामो लामो भएर निक्लिन्छ नि, 2 हात 3 हातभन्दा नि लामो लामो क्या, सर्लप सर्लप भएर फुल्छ है यिनीहरू चाहिँ गर्मी ठाउँमा। पोहोर चाहिँ मेरोमा अलिक धेरै नै फुलेको थियो, तर यसपालि छैन, बिसाएको होला। तर यो काठमाडौँमा चाहिँ यो चाहिँ धेरै मर्छ पनि क्या। पहिला पहिला हाम्रो कजन सिस्टरले पाहाडदेखि ल्याइदिनु भएकोहरू चाहिँ मऱ्यो, मर्दो पनि रहेछ। यहाँ चिसो छ नि त काठमाडौँ, चिसो छ, यो चाहिँ गर्मी ठाउँमा हुने है। अब यो भोलि पर्सितिर फुल्छ होला, यो नभए ठ्याक्क चैतमै पनि फुल्छ होइन, वैशाख 1 गते चाहिँ फुल्छ फुल्छ भन्थ्यो। पोहोर चाहिँ वैशाख 1 गते फुलेको थियो कित्रिक, अनि एउटा मात्रै। तर अब यहाँ चिसो ठाउँ भएर हो नि त, यहाँ अलिकति चिसै छ काठमाडौँ, त्यही माथि बुढानीलकण्ठ त अलिक झन् चिसै छ। ल यो चाहिँ हेर्नु न, यो फुलेको चाहिँ निकै दिन भइसक्यो है। अब अहिले चाहिँ निकै दिन भइसक्यो, दामी फुलिरहेछ, बास्ना आइरहेछ मजाले। ल यही हो मेरो भिडियो। यसो केयर टिप्सहरू एकदम सजिलो छ। खास यिनीहरू जङ्गलमै रहनु दिनुपर्छ भन्छ, तर जङ्गलदेखि ल्याएर बेच्छन्। अस्ति बेचिरहेको थियो उता पनि हाम्रो अगाडि एग्रोभेट कि के अरे हो, त्यसमा नि त्यो पसल हुन्छ नि, त्यसमा नि मैले देखिरहेको थिएँ क्या।
यो होइन अर्को खालको, यो खालको पनि अस्ति पहिला पोहोर परार बेचिरहेको थियो, बेच्छ नि। यहाँ माथि त जङ्गलमा त पक्रिन्छ, यहाँ त मार्छ, आर्मीहरू बस्छ, कता कताबाट ल्याएर बेच्छ। साथै उता दक्षिणकाली जाँदाखेरि क्या, दक्षिणकाली जाँदा बाटोमा बेचिरहेको हुन्छ। ल आजको चाहिँ मेरो भिडियो यहीँ टुङ्ग्याएँ। मेरो भिडियो के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.